अहिलेको सरकार क्रान्तिबाट आएको भन्छ, ठुलो परिवर्तनबाट, क्रान्तिबाट भन्छ, आन्दोलनबाट भन्छ, विद्रोह विप्लवबाट आएको भन्छ। विद्रोहबाट होइन, विद्रोहबाट क्रान्ति भएको थिएन र विध्वंस चाहिएको थियो र विध्वंसबाट अनधिकृत ढङ्गले पहिले बनेको सरकार अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भयो। त्यसलाई बहाना बनाएर, आधार बनाएर आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, आतङ्क सिर्जना गर्ने, फलानाको घर जलाउँ भनेको छ कुद्या छ, उता जलाउँ भनेको छ कुद्या छ, राज्यको अनुपस्थिति छ र अराजकता बेलगाम छ। यहाँ प्रश्न पपुलरिजमको मात्रै छैन। प्रश्न पपुलरिजमको मात्रै भए त पपुलरिजम ढङ्गले, पब्लिस ढङ्गले आफूलाई लोकप्रिय बनाउने प्रयास गर्नु, त्योभन्दा अगाडि अलिकति लोकप्रिय बनाउने भद्दा प्रयास भइराखेको छ, भद्दा प्रयास हो। हेरी नसक्नु, सुनि नसक्नु, त्यस्ता खालका भाषा शैलीका साथ आक्रमण गर्ने र मान्छेलाई हतोत्साहित बनाउनु, महिलाहरूको हुर्मत लिने, त्यस प्रकारको काम भइरहेको। सामाजिक सञ्जालले असामाजिक सञ्जालको रूपमा काम गर्ने, समाजमा एउटा भयानक विकृति पैदा गर्ने, विकृति फैलाउने स्वस्थ बहस होइन। सामाजिक सञ्जालबाट बहस हुन सक्छ, स्वस्थ बहस हुन सक्छ। कोही उत्तरदायी नहुने, दर्ता गर्नु नपर्ने, जवाफदेही लिनु नपर्ने, प्रतिनिधि तोक्नु नपर्ने र निराधार असत्य कुराहरू त्यसबाट प्रचार गरिरहने, भ्रम फैलाइरहने। त्यसो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति आफै संविधानको धारा मिचेर त्यसले निषेध गरेको कुरा अनुसार आफू प्रधानमन्त्री हुने, आफ्नो अनधिकृत अनुचित सिफारिसबाट संसद विघटन गर्ने, यी सब चिजको लागि षड्यन्त्र तयारी पहिलेदेखि हुने र त्यस अनुसारको तालिम आदि इत्यादि पनि चल्ने। निर्वाचनको परिणामलाई यसको प्रारम्भ कहाँबाट हुन्छ भने नेपालको राजनीतिमा अहिले दुईटा मत छ। अहिलेको सरकार क्रान्तिबाट आएको भन्छ, ठुलो परिवर्तनबाट, क्रान्तिबाट भन्छ, आन्दोलनबाट भन्छ, विद्रोह विप्लवबाट आएको भन्छ। विद्रोहबाट होइन, विद्रोहबाट क्रान्ति भएको थिएन र विध्वंस चाहिएको थियो र विध्वंसबाट अनधिकृत ढङ्गले सत्ता पल्टाउने, सरकार परिवर्तन गर्ने, अर्को सरकार बनाउने आदि काम भएका थिए र त्यस क्रियाकलापलाई पूर्णता दिनका लागि भइरहेको प्रतिनिधि सभा पुनर्स्थापना भएन, अनधिकृत ढङ्गले विघटन भएको भएन। यसबीचमा थुप्रै घटनाक्रमहरू भए, असंवैधानिक र बेठिक घटनाक्रमहरू, जसमा म अहिले जान चाहन्छु। र अब सरकार डेमोक्रेसी त अनडेमोक्रेटिक वेबाट, जनताको अभिमतबाट होइन, तोडफोड आगजनीबाट, राष्ट्र जलाएर वैधानिक सरकारलाई हटाउन पाइन्छ भने अवैध सरकारलाई कसरी हटाउन मिल्छ मिल्दैन, त्यो बेग्लै बहसको विषय छ। धेरै गम्भीर प्रश्न हो। हामीले संवाद मार्फत हतियार उठाएका माओवादीलाई पनि संवाद मार्फत शान्ति प्रक्रियामा ल्यायौँ। परिवर्तित सन्दर्भ राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ। वंशानुगत ढङ्गले चलिरहेको शताब्दीदेखि चलेको राजतन्त्रलाई हामीले विदा गर्यौँ। किन लोकतान्त्रिक परिपाटी स्थापना भइसकेपछि लोकतान्त्रिक ढङ्गले नै विदा गर्यौँ हामीले, विधिसम्मत ढङ्गले नै विदा गर्यौँ हामीले, र त्यसमा तोडफोड आगजनीको सहारा लिएर शान्तिपूर्ण विरोध, शान्तिपूर्ण प्रदर्शनकै माध्यमबाट सरकारको, लोकतान्त्रिक सरकारलाई कब्जा गर्ने शाही दुष्प्रयास र त्यो क्रियाकलापलाई पनि हामीले पराजित गर्यौँ। हिंसामा लागेका, विखण्डनमा लागेका शक्तिहरू पनि शान्तिपूर्ण र राजनीतिको मूलधारमा आइसकेपछि अब एउटा विचित्रको परिस्थिति देखियो।
यो परिस्थिति सामान्य कुनै जनतामा आक्रोश आउनुपर्ने खालको परिस्थिति नै होइन, यो सामान्य अवस्था होइन, यो असामान्य असाधारण अवस्था हो। त्यसकारण नेपालको राजनीतिलाई कसरी लाने हामीले गम्भीरतापूर्वक विचार गर्नुपर्ने के छ भने, के यस्तै वैधानिक, यस्तै लोकतान्त्रिक परिपाटीले स्थापित सरकारहरूलाई हटाउने परिपाटी कायम राखेर जाने, त्यही विधि फेरि पनि अपनाउने, अथवा यसलाई फरक ढङ्गले हेरेर जाने। एउटा कुरा हामीले बहुतै प्लिड गर्यौँ, अब शान्तिपूर्ण लोकतान्त्रिक संवैधानिक बाटोबाट मात्रै राष्ट्रिय राजनीति अगाडि जान्छ भन्यौँ। त्यो कुरा हामीले हिंसामा लागेका, हिंसाबाट सत्ता परिवर्तन गर्न खोज्ने, विखण्डन विभाजन गर्न खोज्नेदेखि लिएर परम्परागत चलेर आएको राज संस्थालाई समेत, राजतन्त्रलाई समेत शान्तिपूर्ण ढङ्गले अपदस्थ गर्यो। राष्ट्रिय राजनीति शान्तिपूर्ण लोकतान्त्रिक परिवर्तनको बाटोमा र संविधान र कानुन अनुसार सञ्चालित हुने बाटोमा गयो। त्यो बाटो गत भाद्र 23-24 को घटनापछि त्यस घटना यता त्यो बाटो परित्याग गरिएको छ। अब हामीले फर्काउनु पर्नेछ मूल राजनीतिक धारा, शान्तिपूर्ण जनबल, शान्तिपूर्ण जनआवाज र लोकतान्त्रिक विधिबाटै फर्काउनु पर्नेछ। यस प्रयासमा हाम्रो संसदीय दल, संसदीय सङ्घर्ष केन्द्रमा अथवा सङ्घीय संसदीय दल अथवा प्रदेशका संसदीय दलहरू अथवा स्थानीय सरकारहरू त्यसरी चल्नुपर्नेछ। हामीलाई बलजफ्ती झुटा अफवाहहरूबाट अलोकप्रिय बनाइएको छ। हाम्रो पार्टी मात्रै लोकप्रिय थियो नेपालमा, आफ्ना विचारले, आफ्ना कामले, आफ्ना क्रियाकलापले, आफ्ना उपलब्धिले, आफ्नो जनताको पक्षधरता, लोकतन्त्रको पक्षधरता, राष्ट्रको प्रतिको पक्षधरता, राष्ट्रिय हितहरूप्रतिको इमान्दार प्रतिबद्धताले हाम्रो पार्टी मात्रै वास्तवमा लोकप्रिय थियो। त्यसलाई अहिले लोकप्रियता धेरै तल घटाइएको स्थिति छ। लोकप्रियता घटेको छ। यस लोकप्रियतालाई बढाउनु पर्नेछ र मात्रै हाम्रो साथमा जनता हुनेछ। लोकप्रियता कसरी बढाउने? हामीले जनताका समस्याहरू उठाएर लोकप्रियता बढाउने हो, राष्ट्रका समस्या उठाएर लोकप्रियता बढाउने हो। फेरि पनि हाम्रो लोकप्रियता देशभक्तिपूर्ण आन्दोलन अभियानले नै हाम्रो लोकप्रियता अभिवृद्धि गर्ने हो। जनपक्षीय अडान र जनतासँग फेरि पनि नङमासुको सम्बन्ध कायम गर्ने, जनताका बीचमा फेरि पनि पार्टी पुग्ने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने वा सम्बोधन गर्ने प्रयास गर्ने, तिनै इमान्दार प्रयासबाट फेरि पनि हामी लोकप्रियता हासिल गर्न सक्छौँ, जनताका बीचमा जान सक्छौँ। यी कुराहरू गर्नु पर्यो। अर्को सँगसँगै आज आइटीको जमाना हो र IT वार, अगाडि पनि साथीहरूले भनिसक्नुभयो, IT वारमा हामी पछाडि पऱ्यौँ, हामी पराजित भयौँ त्यसमा। त्यसकारण ती कमजोरीहरू पनि हामीले हटाएर जानु पर्यो IT सेक्टरमा। यी चिजहरू गर्न कोही पनि मान्छे सर्वविज्ञ सर्वज्ञाता हुन्छ भन्ने कुरा होइन। यो संसार ज्ञानको अथाह भण्डार छ। यहाँ संसारमा भएको ज्ञान भन्ने चिज प्राप्त गर्न सकिँदैन। सम्पूर्ण ज्ञान प्राप्त गर्छु भन्यो भने हुँदैन। तर एउटा कुरा के हो भने अज्ञ भन्ने कुरा र जान्नै नसकिने भन्ने कुरा पनि कुनै पनि हुँदैन। कुनै पनि चिजहरू जान्न सकिने खालका हुन्छन्, हामीले प्रयास गर्नु पर्यो। प्रयास गर्न स्रोतहरू हामीले केबाट जान्न सक्दछौँ, ती स्रोतहरू विज्ञहरू, पुस्तकहरू, पुस्तकालयहरू, एआईको प्रयोग, जिटिपीको प्रयोग, च्याट जिपिटीको प्रयोग अथवा के के हुनसक्छ, या सञ्चार माध्यमहरूको प्रयोग, यी सबै कुरामा हामी अगाडि बढ्नु पर्यो र त्यसले हामीले त्यस कुरालाई प्रयोग गरेर जान्नु पर्यो। एउटा ज्ञान दुई ढङ्गले प्राप्त गरिन्छ। एउटा गुरुको माध्यमबाट, गुरु भनेको व्यक्ति हुनसक्छ, किताब हुनसक्छ अथवा अरू चिज केही हुनसक्छ। सिकाउने चिजहरूलाई हामी गुरुको श्रेणीमा राख्यौँ भने अर्को कुरो आफ्नो मेहनत, सिक्ने स्रोत र मेहनतबाट ज्ञान आर्जन गर्ने। सिक्ने स्रोत चाहियो, दोस्रो कुरो मेहनत चाहियो। परबाट धनुबाण चलाएको हेर्दै आफूले अभ्यास गर्दै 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 जुनसुकै कुरा पनि मान्छेले अभ्यास गरेरै निकालेका, सिर्जना गरेका चिज छन्। बिना अभ्यासबाट कुनै चिज पनि आएको हुँदैन। कथामा हुन्छ, पाणिनीले व्याकरण बनाउँदा डमरू बजाएका थिए, डमरू डम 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 गर्दै डम डममा टुङ्ग्याएका थिए। 14 पल्ट डम डम गरेका थिए। त्यसबाट पाणिनीले सम्पूर्ण व्याकरणका सूत्र निकाले। शिवजीले डमरू बजाएका थिए भन्ने हो ज्ञान त्यहाँ। शिवजीलाई लौ न मलाई व्याकरण सिकाइदिनुहोस् भनेको, व्याकरण सुन्छौ त भनेर 14 पल्ट डम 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 पारेर शिवजीले पारेपछि त्यसबाट त्यो टिप्दै गएर त्यसबाट चाहिँ व्याकरण बनाए पाणिनीले भन्ने कथा हुन्छ। न शिवजी आएर त्यहाँ पणेनामा डमरू बजाए, न पाणिनीले त्यहाँ सुने, न पाणिनीले त्यसबाट चाहिँ बनाएका हुन्। अभ्यास गर्दा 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 ती चिजहरू निस्किने हुन्। र अभ्यासको स्रोत के हो भने भाषा। भाषाका एकरूपता कति ठाउँमा छ र कहाँ चाहिँ भाषाका कुराहरू मिल्दैनन्। एकरूपता भएका ठाउँलाई सूत्र बनाए, अरू ठाउँलाई अपवाद बनाए। सिक्नलाई चाहिँ या स्रोत चाहिन्छ, स्रोत भाषा हो, अभ्यास हो, र अर्को कुरा चाहिँ आफ्नै प्रयास चाहिन्छ, आफ्नै अभ्यास चाहिन्छ। मान्यजीहरूले एउटा कुरा के राख्नु पर्यो भने स्पुन फिडिङ काम लाग्दैन, स्पुन फिडिङबाट हुँदैन, अर्कोले खुवाइदिएका भरमा हुँदैन। विज्ञहरूले गाइड गरिदिने हो, बाटो देखाइदिने हो, तर स्पुन फिडिङ गर्न सक्दैन। यो सबै कुरा चाहिँ नि तपाईँहरूलाई लेखेर विज्ञहरूले दिन्छन्, अनि गएर पार्लियामेन्टमा चाहिँ नि पढिदिने भन्ने कुरा हुँदैन। त्यसकारण आफैले चनाखो भएर चारतिर हेरेर आफैले स्रोतहरू हेरेर गर्नु पर्यो। अहिले सेयर मार्केट कस्तो छ? 5 खरब 42 अरब रुपियाँ गायब भयो नेपाल। हामी रियल दुनियाँमा मात्रै छैनौँ। रियल दुनियाँमा भए कागजको नोट हजारको रुपियाँमा चल्दै चल्दैन थियो। कागजको नोट हजारका 100वटा भएपछि लाख रुपियाँ हुने, त्यस्ता 100वटा भएपछि करोड हुने, करोड भएपछि गाडी किन्ने, करोड भएपछि त्यो चाहिँ अर्को जमिनसँग साटिने, त्यसबाट सुनसँग साटिने, त्यससँग अरू जे चिजसँग पनि साटिने। कागजको नोट किन साटिन्छ भन्दा हामी चाहिँ नि फिक्सनमा छौँ, फिक्सनको जमानामा छौँ। आदि व्यवहारभन्दा बढी चाहिँ हाम्रा फिक्सनमा चल्छ, कथानकमा चल्छ, कथामा चल्छ। त्यसकारण सेयर मार्केट भनेको आदि यथार्थ, आदि फिक्सन, आदि कल्पना। अब भाउ घट्दाखेरि सेयरको भाउ घट्दा के भयो भन्दा 5 खरब 42 अरब रुपियाँ हरायो। हामी फिक्सनको जमानामा, कथाको जमानामा छौँ। त्यसकारण हामी सम्पत्ति बोकेर हिँड्यौँ भनेको अहिले एउटा कार्डभित्र सम्पत्ति बोकेर हिँड्छौँ। पहिले ढाकरमा बोकेर हिँड्थ्यौँ होला, नेपालीहरू प्राय ढाकरमा सम्पत्ति बोकेर हिँड्थे, डोकामा सम्पत्ति बोकेर हिँड्थे, झोलामा सम्पत्ति बोकेर हिँड्थे। अहिले त्यस्तो छैन। एउटा अब त कार्ड पनि नचाहिने अरू खालका चाहिँ प्रविधिहरूको विकास भइरहेको छ। त्यसकारण यो समयलाई हामीले, यो फिक्सनको समयलाई, यो एआईको समयलाई हामीले पछ्याउन सक्नु पर्यो, त्यो पछ्याउनु पर्यो र आफै मेहनत गर्नु पर्यो। पहिलो ज्ञान प्राप्तिको कुरा भनेको आफ्नो अठोट, आफ्नो सङ्कल्प हो। आफू एक दिन सङ्कल्पकृत छौँ भने ज्ञान प्राप्त गर्न सक्छौँ, अब सङ्कल्पकृत छैनौँ भने ज्ञान प्राप्त गर्न सक्दैनौँ। त्यसो भएर हामीले आफैले मेहनत गर्ने एउटा कुरो, अर्को कुरो स्रोतहरू हामीले खोज्ने, गुरु खोज्ने। गुरु प्रत्यक्ष व्यक्ति हुन सक्छ, कम्प्युटर हुन सक्छ, फोन हुन सक्छ, टेलिफोन मोबाइल हुन सक्दछ, अरू विभिन्न प्रकारका स्रोतहरू हुन सक्दछ। ती खोज्ने र तिनको सदुपयोग गर्ने। यसका लागि विभाग प्रमुखले अघि नै भनिसक्नुभयो कसरी स्रोतहरू खोज्ने, र महासचिवले भनिसक्नु भएको छ कि पार्टीका दर्शन, सिद्धान्त, विचार, कार्यक्रम, नीति र योजना, त्यसका लागि गरिने निर्णयहरूका आधारमा हाम्रा सम्पूर्ण संसदीय दल र माननीय सांसदजीहरू चल्नु पर्दछ। त्यसो गर्यो भने हामी एउटा सानो भए पनि शक्तिको रूपमा हुन्छ। सत्य हामीसँग भएको एउटा ठुलो तागत के हो भने हामी सत्यको पक्षमा छौँ, त्यसकारण सत्य भनेको ठुलो तागत हो। हामी तथ्यको आधारमा बोल्छौँ, त्यसकारण तथ्य आफै अत्यन्त बलशाली र तागतवर हुन्छ। सङ्ख्या कति छ भन्ने कुरा मात्रै होइन, हामी सत्य र तथ्यको आधारमा कति जान्छौँ त्यो कुरा प्रमुख कुरा हो। त्यसकारण सत्य र तथ्यको आधार। समस्याहरू छन्, जनताले उठाइराखेका छन् समस्याहरू। फेरि एकपल्ट मिटर ब्याज पीडितहरूलाई फेरि एकपल्ट सरकारले धोका दिएछ। अलिक पछि थाहा पाउँछन् यो धोका रहेछ भन्ने कुरा। अलिक पछि अहिले अर्थतन्त्र उकास्नेतिर होइन, डुबेको अर्थतन्त्रलाई डुबेको छैन भन्ने देखाउन झन् डुबाउने काम भइरहेछ। मूल्य वृद्धि के हो? झन् डुबाउने, गरिब डुबाउने कुरा त हो नि। मूल्य वृद्धिले गरिबलाई झन् डुबाउँछ। कर वृद्धि के हो? गरिबलाई झन् डुबाउँछ, झन् डुबाउने कुरा। गरिबी निवारणतिर जानुपर्ने ठाउँमा झन् डुबाउँछ। हल्ला गर्नु एउटा कुरा हो। विदेश मान्छे पठाइए, विदेश गए भनेर उदम हल्ला थियो पोहोर साल यति बेलातिर भन्ने हो भने खपिसक्नु हल्ला थिएन। पोहोर साल यति बेला भन्दा अहिले यति बेला सङ्ख्या बढी गएको छ त बाहिर चुपचाप छ। अहिले बाहिर जाने त युवाहरूको अधिकार हो नि भन्नेतिर त्यो व्याख्या अगाडि सर्दैछ। बाहिर त जान्छन् नि, स्वाभाविक हो भनेर। पोहोर स्वाभाविक थिएन, अहिले स्वाभाविक हो। त्यसकारण उनीहरूले कुरो कुलो जता पनि जान्छ भने जस्तै उनीहरूले बङ्ग्याउँछन्, बङ्ग्याएर प्रस्तुत गर्छन्, जनताको हित विपरीत आफ्ना संकीर्ण हितका लागि प्रयोग गर्छन्।
यसरी बङ्ग्याएका कुरालाई सच्याउनु पर्ने र जनतामा सही कुरा पुर्याउनु पर्ने, सही कुरा पुर्याउनका लागि एउटा राम्रो माध्यम संसद हो। कानुन बनाउन हाम्रो सङ्ख्या पुग्दैन होला। कानुन सम्बन्धी सही कानुन तत्सम्बन्धमा त्यस विषयमा जुन विषयमा कानुन बन्छ, बन्दैछ, त्यस विषयमा उपयुक्त कानुन कस्तो हुन्छ भन्ने कुरा हाम्रा बहसहरूबाट, हाम्रा संशोधनहरूबाट, त्यसबाट प्रकट हुनुपर्दछ। रेकर्डेड कुराहरू हुन्छन् यिनीहरू। हामीले के भनेका छौँ अहिले हामी हेऱ्यौँ भने हामीले के हेरेका थियौँ, के भनेका थियौँ, के बोलेका थियौँ, के चाहेका थियौँ भन्ने कुरा उहिलेदेखि हामीले यो पछिल्लो समयमा हामीले 43 सालदेखि जनपक्षीय उम्मेद्वार खडा गरेर लडायौँ र संसदीय अभ्यासको एउटा नयाँ पञ्चायतभित्र पनि जनताका मान्छे पठाएर, जनताका पक्षका मान्छे पठाएर त्यस अधिनायकवादी, त्यस निरङ्कुश व्यवस्था र प्रणालीका विरुद्ध हामी आवाज बुलन्द गर्यौँ। कोही साथीहरू निलम्बनमा पर्नुभयो, कोही के गर्नुभयो, तर हामीले सङ्घर्ष गर्यौँ। त्यसभन्दा पछि पनि 48 सालदेखि या 47मा हामी सरकारमा सहभागी भयौँ। एकैजना सहभागी भए पनि संसदीय सङ्घर्षमा हाम्रो सहभागिता रह्यो बहुदल आएपछि पनि। 43 साल त्यसपछि स्थानीय तहका निर्वाचनहरूमा हामीले जनपक्षीय उठायौँ, त्यो पनि त्यसभन्दा पछि 48मा निर्वाचन, 47मा सरकारमा सहभागिता जनायौँ। त्यसपछि 48मा राम्रै हैसियतका साथ हाम्रो भूमिका रह्यो, सङ्घर्षमा भूमिका रह्यो, बहुदलीय प्रणाली, लोकतान्त्रिक प्रणाली स्थापनामा भूमिका रह्यो र संसदीय सङ्घर्षमा भूमिका रह्यो। त्यहाँदेखिका अनुभव छन्। एउटा कुरा के हो भनेदेखि हामीले ती अनुभवहरूलाई पनि ठिक ढङ्गले अलिक ट्रान्सफर गर्न पनि सकेनौँ, अनुभवहरू हस्तान्तरण गर्न पनि सकेनौँ। अब त्यस यता हामी लगातार संसदीय अभ्यासमा छौँ र स्थानीय तह होस्, पहिले प्रदेश थिएन, अहिले प्रदेश पनि बनेको छ। स्थानीय तह, प्रदेश र सङ्घ तिनै ठाउँमा हाम्रो सहभागिता छ। हामी सरकारमा हौँ अथवा बाहिर, जहाँ हुँदाखेरि पनि सरकारमा हुँदा हामी सकेसम्म सही काम गर्ने, रचनात्मक काम गर्ने, जनताका पक्षमा आवाज उठाउने, सही कुराका पक्षमा आवाज उठाउने, त्यही काम गर्छौँ। देशका पक्षमा, लोकतन्त्रका पक्षमा, जनताका पिरमर्काहरू हटाउने सन्दर्भमा काम गर्छौँ। र प्रतिपक्षमा हुँदाखेरि तिनै विषयहरू प्रतिपक्षको हैसियतले हामी व्यवस्थित ढङ्गले उठाउँछौँ। यसका लागि हामीसँग विभागहरू छन् जसले विभिन्न क्षेत्रका हाम्रा नीतिहरू निर्माण गर्दछन्। त्यसकारण हाम्रा मान्यजीहरूले कुन समितिको या कुन विषयको या कुन विधाको कुरा चाहिएको छ त्यो हाम्रो पार्टीका विभागहरूसँग परामर्श गर्दा हुन्छ, विभागीय प्रमुखसँग सम्पर्क गर्दा हुन्छ। यस विषयमा हामीलाई फिडब्याक चाहियो भनेपछि उहाँहरूले पनि दिनुहुन्छ। विभागमा हामीले अन्त नबिकेका मान्छे विभागमा राखौँ भन्ने हिसाबले राख्दैनौँ। विभागमा विभागसँग सम्बन्धित विषयमा रिसर्च गर्न सक्ने, विषयसँग सम्बन्धित कुरा अध्ययन गर्न सक्ने र उठाउन सक्ने, ती विषयमा विज्ञता भएका र इन्फर्मेसन लगातार राख्ने त्यस्ता खालका मान्छे विभागहरूमा राखेका हुन्छौँ र उहाँहरूले विभागमा राखेका हुन्छ। इन्टरनेसनल मामलामा चाहियो भने हामीले ठाउँ ठाउँ बाँडेर यो ठाउँ यसले हेर्ने, यो ठाउँ यसले हेर्ने भनेर त्यसरी तोकेका हुन्छौँ विदेश विभागबाट। त्यसै गरेर पर्यटन सम्बन्धी छ भने पर्यटनका विभिन्न पक्षहरू हामीले बाँडेर काम गरेका हुन्छौँ। त्यसकारण अब सङ्गठित ढङ्गले हामीले काम गर्न थालेका छौँ। त्यसकारण यो सङ्गठित ढङ्गले काम गरेपछि फिडब्याक राम्ररी आउन सक्छ।
अर्को कुरा, हामीसँग नीति अध्ययन अनुसन्धान प्रतिष्ठान छ। नीति अनुसन्धान प्रतिष्ठानबाट कुन विषयको नीति चाहियो त्यो संस्थाको कामै त्यही हो, त्यसकारण उसले नीति निर्माण गर्छ र दिन्छ। अरू हाम्रा संसदीय विभाग आफैले हामी संसदका समितिहरूमा छौँ, विभिन्न समितिमा, ती समितिमा भएका विषयहरूलाई आफै पनि रिसर्च गर्छौँ, स्टडी गर्छौँ र त्यो अरू विज्ञहरूसँग पनि सोध्छौँ। यो तरिका नै अवलम्बन गर्नुपर्छ। यसका लागि एउटा नयाँ अभ्यास थाल्नुभएको छ विभागीय प्रमुखजीले। म विभागीय प्रमुखलाई धन्यवाद भन्न चाहन्छु, यो नयाँ अभ्यास सुरु गर्नुभएको छ। यसले अवश्य नै हाम्रो भूमिकालाई प्रभावकारी बनाउन, खास गरी संसदीय भूमिकालाई, रिसर्च वर्कलाई, हाम्रो स्टडीलाई प्रभावकारी बनाउनका लागि सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा पनि हाम्रो अध्ययन र अनुसन्धान जन्य कामलाई गहिर्याउनका लागि, व्यापक बनाउनका लागि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै समय नलिउँ, म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कहिले कहिले प्रोग्राम छोटो गर्नुपर्छ, कहिले कहिले प्रोग्राम अलिक लामा पनि हुन्छन्, त्यो सुहाउनु पनि पर्छ। गोष्ठीहरू कहिले कहिले 2 दिन, 4 दिन, 5 दिन, 7 दिनका गोष्ठीहरू पनि चल्छ। संयुक्त राष्ट्रसङ्घको महासभा महिनौ चल्छ, यत्तिकै त्यो काम नपाएर भेला भएर त चलाएका होइनन् नि त। संयुक्त राष्ट्रसङ्घको महासभा महिनौ चल्ने, मुख्य नेताहरूको सम्बोधन एउटा कुरा हो, अरू अघि पछि पनि चलिराखेका हुन्छ विषयगत।